मेरो खुट्टा भाँचेको छ, त्यही पनि म के सहयोग गर्न सक्छु भनेर आएको मात्रै सर म चाहिँ।
गोली नचलाउनु।
कोही पनि आउँदैन। यहाँ हेर्नुहोस्, जेनजी भनेको यो हो।
यो त यो सरकारले हदै गर्यो सर, हदै गर्यो। विद्यार्थीलाई मार्नु कहाँ लेखेको छ, कसरी मार्नु? यो त राजतन्त्र भनेर धेरै भएन र, अति नै भयो। भ्रष्ट सरकार लुटतन्त्रको विरुद्धमा बोल्दा हामीलाई नै गोली ठोक्छ भने यो त अति नै भयो सर, अति नै। त्यही भएर हामी मेरो खुट्टा भाँचेको छ, त्यही पनि म के सहयोग गर्न सक्छु भनेर आएको मात्रै सर म चाहिँ।
गोली नचलाउनु।
होइन, हामी पनि निशस्त्रै छौँ त।
होइन, डर लाग्छ सर।
होइन,
होइन, डर केही छैन। मुनिबाट निधारमा हानिन्छ अनि
एकदम सजिलो, एकदम इजी इजी दिनु न है।
तपाईँ हाम्रो गरिब जनताहरू मर्ने, अरू कोही पनि मर्दैन। जति मर्छ नि गरिब जनताहरू मर्ने हो। पुलिसहरू हुनुहुन्छ नि गरिब जनताको छोराछोरी, कोही धनीको हुँदैन। हामी आन्दोलनमा आइरहेछौँ, कोही धनी बाउको छोराछोरी यहाँ हेर्नुहोस्, कोही पनि सोखले आएको छ, कोही टिकटक बनाउन आएको छ, कोही भिडियो बनाउन आएको छ, तर देशको माया बनाउने यहाँ छ नि, कोही पनि आउँदैन। यहाँ हेर्नुहोस्, जेनजी भनेको यो हो।
र्यालीमा जति पनि बच्चादेखि बुढा समावेश हुनुभएको थियो होइन, अब युथहरू समावेश हुनुभएको थियो, उहाँहरूलाई सुरुमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले म नेतृत्व गरेको शान्तिपूर्ण आन्दोलन हुनुपर्छ भनेर शान्तिपूर्ण गर्नु पाइयो, सबभन्दा ठुलो कुरो त्यो।
यो सरकारको यो कार्यपूर्ण कार्य पहिलो कुरो, किनभने विद्यार्थीहरूलाई चाहिँ गोली हान्न पाइँदैन, यो सर्वोच्च के अरे यो इन्टरनेसनल नियम पनि छ।
जन्मेर यत्रो भए त्यही एउटा अनुहार पटक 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 संस्था सत्तामा बसेर शासन गरिरहेका शासकहरूलाई अब हामी भोग्न सक्दैनौँ। आइडेन्टिटी छ यहाँ, कुनै आफ्नो व्यक्तिगत परिचय होइन। We are changing, we are youth, this is time for change, youth for nation, youth for change.
यो चाहिँ एकदम सरकारले एकदम नराम्रो गरेको छ, हाम्रो युवाहरू मरेको छ, भाइ बहिनीहरू मरेको छ। त्यसैको लागि चाहिँ हामी चाहिँ एकजुट भएर जेनजी जेड एन्ड why हामी सबै एक भएर यहाँ आज विरोध सभा गर्दैछौँ।
मार्न पाइँदैन, गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
अत्याचार बढ्दै गयो। कम्तीमा राज्यले सुशासनका कुराहरूलाई एकदमै पर सारेर आफ्नो व्यक्तिगत स्वार्थ, मन्त्रीहरूको आफ्नो स्वार्थ पुरा गर्ने र त्यसरी जसले सपोर्ट गर्छ त्यसलाई मात्र मान्ने, जसले गर्दैन त्यसलाई चाहिँ दुःख दिने जस्ता एकदमै चरम लापरवाही, अमानवीय व्यवहार गर्दै गएपछि स्वतस्फूर्त रूपमा सृजना भएको यो एउटा मुभमेन्ट हो। यस मुभमेन्टलाई अब खालि जेनजी मात्र नभनेर तपाईँ हामी सम्पूर्णले चाहिँ साथ सपोर्ट गर्नुपर्छ। आफ्नो मागहरू पुरा गर्ने कुरालाई अगाडि लिएर यो मुभमेन्टलाई अगाडि बढाओस् जेनजी पुस्ताले भन्दै जेनजी पुस्ताले गरेको यस आन्दोलनमा मेरो पनि व्यक्तिगत रूपमा नैतिक समर्थन रहेको जानकारी गराउँछु।
यस्तो प्रकारको आन्दोलन ट्युनिसियामा सुरु भयो, इजिप्टमा सुरु भयो, इन्डोनेसियामा सुरु भयो, फिलिपिन्समा सुरु भयो, श्रीलङ्का, बङ्गलादेश हुँदै हाम्रो देशमा आइपुग्यो। यो भनेको जब भ्रष्टाचार मौलाउँछ, बेरोजगारीको दर बढ्छ, नेताहरू सम्पत्ति कुम्ल्याउन र आफ्नो व्यक्तिगत फाइदाको लागि लाग्छन्, देश र जनताको वास्ता गर्दैनन्, युवाहरू अवसरको खोजीमा हुन्छन्, अवसर देशमा पाइँदैन। जब सबै मान्छेहरूले असन्तुष्ट भइसके पछाडि, सबै मान्छेहरू वाक्क दिक्क भइसकेपछि, व्यवस्था, नेता, क्रियाकलापहरू विद्रोहको व्यवहारबाट वाक्क भइसकेपछि यस प्रकारको विद्रोह संसारभरि हुने गर्छ। यसकै श्रृङ्खलाको रूपमा हाम्रो देशमा पनि भयो। यो दुःखद कुरा हो, तैपनि यो आवश्यक थियो। अब नेताहरूले 34 वर्ष शासन गर्दा पनि सुध्रेनन् र यसको परिणाम उनीहरूले नै भोग्छन्। अब मलाई लाग्छ अब नयाँ जोस र जाँगरका युवाहरूबाट नेपालको उन्नति प्रगतिको लागि नयाँ ढोका खुल्दछ।
सरकार तेरो पाराले, भाउजू तिम्रो पाराले, सेरे दाइ तिम्रो पाराले।
के झलकहरू हुन् यो तपाईँहरूमा देखाउँदैछु।
सरकार तेरो पाराले, भ्रष्टाचारी सरकार मुर्दाबाद।
पाइँदैन।
एमाले मुर्दाबाद, नेपाली काङ्ग्रेस मुर्दाबाद, नेपाली काङ्ग्रेस मुर्दाबाद, नेकपा एमाले मुर्दाबाद, नेकपा माओवादी मुर्दाबाद।
ल चाहनुहुन्छ त अहिलेको आजको आन्दोलनलाई?
के भन्नु अब केपी ओलीले सर्वस्व लुटिहाल्यो जनताहरूलाई, मारेको मारेछ। विगतमा 19 दिनको जनआन्दोलनमा नि त 14-15 जना मरेको थियो भने हिजोको आन्दोलनमा एकैचोटि 26 जना मारिसक्यो, अझै कति मर्दैछन्। यसलाई चाहिँ अब
भनेपछि व्यक्तिले डाँडा काटिसक्यो,
डाँडा काटिसक्यो नि, यस्तै हो।
अब जनता नउठी हुँदैन त्यसो भए।
उठिरहेका छन् जनता त, पूर्वदेखि पश्चिमका सब जनताहरू एक भइसकेका छन् युवा सर्कलका है।
हजुर,
त्यसमा पनि आजबाट त बुढाहरू तन्देरीहरू सब एकमुष्ट आएका छन्।
अब आन्दोलनको रूप भनेको बृहत रूपमा सम्पूर्ण नेपालीहरू सब।
सम्पूर्ण यस्तै हो।
अहिले हामी झिलझिलेमा छौँ होइन त?
हजुर, झिलझिलेको हामी ट्याक्क सम्झना चोकबाट चाहिँ हामी बजारतिर लाग्दैछौँ अहिले।
हजुर हजुर, ल ल, करप्सन है।
ल।
हामी चाहिँ हाम्रो छोराछोरी भाइहरूको लागि चाहिँ यहाँ आन्दोलनमा एकदम समर्थन छ।
हजुर,
यो तपाईँ दुई चारवटा कुरा राख्नु।
के भन्नुहुन्छ त हाम्रो कुमारजी?
वास्तवमा यो नेपालको संविधानले जुन दिएको एउटा कुनै पनि उमेर समूहको मान्छेहरूले देशको कुनै पनि विषयवस्तुमा खबरदारी गर्नु पाउने, विरोध गर्नु पाउने, बोल्नु पाउने, कुरा राख्नु पाउने जुन स्वतन्त्रता सहितको सार्वभौम हक अधिकार छ, त्यसको सरकारले अहिले अत्यन्तै निर्मम ढङ्गले दमन गरेको छ।
हजुर हजुर
यो किमजोङ पाराले दमन गरेको छ। यसको निम्ति यो सरकारको खारेजी र अलि यो नालायक व्यक्तिहरूको यो अन्त्य हुनुपर्छ। यिनीहरू यो देश निकाला गर्नुपर्छ, तब मात्र यो सुव्यवस्था र नेपालमा भइरहेको जुन यो अहिलेको भ्रष्टाचार लगायतको यो नालायकपनको कार्यको अन्त्य हुन्छ।
हजुर, धन्यवाद।
भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, गोली ठोक्न
यहाँ अहिले जुन आन्दोलन भइरहेछ झिलझिलेमा, भाइ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो चाहिँ एकदम सरकारले एकदम नराम्रो गरेको छ। हाम्रो युवाहरू मरेको छ, भाइ बहिनीहरू मरेको छ। त्यसैको लागि चाहिँ हामी चाहिँ एकजुट भएर जेनजी जेड एन्ड why हामी सबै एक भएर यहाँ आज विरोध सभा गर्दैछौँ।
ल हस्, धन्यवाद।
जनता मार्न पाइँदैन, नालायक सरकार होसियार, नालायक सरकार होसियार, हत्यारा सरकार होसियार।
ल यो धर्मको काम हो है, सबैजना तिर्खाएका छन्, यसरी पानी बाँड्नु पनि यो आन्दोलनलाई सहयोग गर्नु सर हो है त, त्यो भन्न चाहन्छु म। यहाँ दाइ पनि आउनुभएको छ, के भन्न चाहनुहुन्छ दाइ?
यो त यो सरकारले हदै गर्यो सर, हदै गर्यो। विद्यार्थीलाई मार्नु कहाँ लेखेको छ, कसरी मारो? यो त राजतन्त्र भनेर धेरै भएन र।
हो
राजतन्त्र बरु 23 दिनमा त्यत्रो मरेन, एकै दिनमा 20 जना मर्नु भयो, जोक होइन क्या सर। अति नै भयो भ्रष्ट सरकार, लुटतन्त्रको विरुद्धमा बोल्दाखेरि हामीलाई नै गोली ठोक्छ भने यो त अति नै भयो सर, अति नै।
ठोकोस् हजुर,
त्यही भएर हामी मेरो खुट्टा भाँचेको छ, त्यही पनि म के सहयोग गर्न सक्छु कि भनेर आएको मात्रै सर।
आउनुभयो,
म चाहिँ यो भ्रष्ट सरकारलाई हामी उखालेरै फ्याँक्नुपर्छ, आज भोलि जहिले भए पनि निकालै झर्नुपर्छ, यही हो।
हस्। देख्न सक्नुहुन्छ अहिले झिलझिले यो झापाको शिवशताक्षी नगरपालिकामा रहेको यो झिलझिलेमा भएको आन्दोलन हो यो। र यसरी यहाँनिर अहिले स्वतःस्फूर्त रूपमा युवाहरू लागिराख्नु भएको छ आन्दोलनमा। यहाँनिर सानो ठुलो बुढापाका अशक्त सम्पूर्ण चाहिँ यहाँनिर यसरी सरिक हुनुभएको छ अहिले देख्न सक्नुहुन्छ। यो एकजनाको मात्रै आन्दोलन विद्रोह होइन, यो सम्पूर्ण नेपालीलाई जुन गरेका छन् यसरी यो थिचोमिचो गरेका छन् सरकारले, त्यसको प्रतिशोधको रूपमा यसरी अहिले आन्दोलनमा सरिक भएका छन् सम्पूर्ण। ल ल ल यहाँनिर देख्न सक्नुहुन्छ।
मेरो फोटो आएन त।
यसो भाइको फोटो पनि खिच्नु पऱ्यो। उता दृश्यहरू पनि म देखाउने कोसिस गर्दैछु। ठाउँबाट यहाँहरू पर्छ अधिकांशहरू खासै
उता जाने अहिले हाम्रो पनि आउनेछ।
अहिले जेनजेडको आन्दोलन भइरहेको छ। यो दुधे बजारमा पनि यसरी चाहिँ यो टायरहरू बलेको देखियो होइन, के भन्न चाहनुहुन्छ तपाईँको विचारमा?
यो अब अहिले जुन जेनजेडको प्रोग्राम छ नि, यो चाहिँ एउटा अब स्वतस्फूर्त रूपमा यसलाई स्पोन्टेनियस भन्छ तरिकाले चाहिँ निस्किएको।
हजुर
खासमा चाहिँ यो राज्यले चाहिँ अब नजरअन्दाज गरेर भनौँ न एक प्रकारको, त्यो भएर चाहिँ राज्यको निकम्मापनले गर्दा चाहिँ यो अझ यस्तो धेरै ठुलो क्षति भयो, मानवीय क्षति भयो देशमा।
हजुर
त्यसले गर्दाखेरि हुन त के चाहेको थियो, भ्रष्टाचार मुक्त समाज चाहेको थियो, भ्रष्टाचारको कुरा थियो मेन होइन, भ्रष्टाचारको मेन मुद्दा थियो, भ्रष्टाचार थियो, सुशासन थियो भन्ने कुरा त हो मेन त। त्यस पछाडि जुन यो सामाजिक सञ्जालहरूमा लगाउन खोजेको जुन यो एउटा एक प्रकारको अङ्कुश थियो नि त, त्यो चाहिँ खासमा विचारको स्वतन्त्रताको अभिव्यक्ति नै रोक्न खोजेको हो सरकारले त, होइन?
हजुर
हरेक कुराहरूबाट थाहा पाएको अनुसार त अहिले त दर्ता भएको कर ट्याक्सहरू तिरेको भन्ने त कुराहरू त आइरहेको छ विभिन्न मिडियाहरूबाट।
हजुर हजुर
तर पनि त्यो खासमा चाहिँ सरकारको लुकेको उद्देश्य भनेको चाहिँ विचारमा स्वतन्त्रतामा विरोधमा अङ्कुश लाउन खोजेको थियो। त्यसको लागि चाहिँ यो पछिल्लो नयाँ पुस्ता जुन यो जेनजेटहरूले गर्नुभएको छ नि भाइ बहिनीहरूले, त्यसले गर्दाखेरि यो त एकदम ठिक थियो, नयाँ पुस्ता आउनुपर्छ यसरी।
हजुर हजुर
र त्यसमा चाहिँ यो राज्यले जुन निरङ्कुशता प्रदर्शन गर्यो, निरङ्कुशता तरिकाले चाहिँ एउटा यसरी यो भनौँ न दमन गर्यो, यो चाहिँ निन्दनीय छ। जति निन्दा गरे पनि यो चाहिँ कम हुन्छ यो चाहिँ एक प्रकारले। र यसमा हामी जस्तो पुस्ता, अलिकति अघिल्लो पुस्ताले चाहिँ यसमा चाहिँ हाम्रो पूर्ण नैतिक भनौँ न भौतिक सब तरिकाको चाहिँ हामी बाहिर रहेर चाहिँ हामी समर्थन छ, मेरो चाहिँ समर्थन छ भनौँ न यसमा चाहिँ त्यस्तो छ।
हजुर, धन्यवाद। ल हजुर, र उहाँसँग पनि म केही कुरा गर्न चाहन्छु। तपाईँलाई यो जुन अहिले जेनजेडको समूहले गरिरहेको आन्दोलन छ त्यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो जेनजी आन्दोलन यो समयको माग हो जस्तो लाग्छ मलाई। जब देशमा अन्याय अत्याचार बढ्दै गयो, कम्तीमा राज्यले सुशासनका कुराहरूलाई एकदमै पर सारेर आफ्नो व्यक्तिगत स्वार्थ, मन्त्रीहरूको आफ्नो स्वार्थ पुरा गर्ने र त्यसरी जसले सपोर्ट गर्छ त्यसलाई मात्र मान्ने, जसले गर्दैन त्यसलाई चाहिँ दुःख दिने जस्ता एकदमै चरम लापरवाही अमानवीय व्यवहार गर्दै गएपछि स्वतस्फूर्त रूपमा सृजना भएको यो एउटा मुभमेन्ट हो।
हजुर
यस मुभमेन्टलाई अब खालि जेनजी मात्र नमानेर तपाईँ हामी सम्पूर्णले चाहिँ साथ सपोर्ट गर्नुपर्छ। तथापि यो जेनजी आन्दोलन भइरहँदा कम्तीमा जेनजीहरूले पनि के कुरामा ध्यान दिनु जरुरी छ भने अनावश्यक रूपमा निर्दोष व्यक्तिहरू यसको चाहिँ शिकार नबनुन्।
हजुर
यसबाट हिजो पनि धेरै 20 जनाभन्दा बढी नेपाली छोराछोरीहरूले आफ्नो शहादत प्राप्त गर्नु परेको छ। यो एकदमै निन्दनीय दुःख लाग्दो कुरा छ। यो सरकारको कायरतापूर्ण बर्बरतापूर्ण यस कार्यको जतिसुकै आलोचना गर्दाखेरि पनि त्यो कम्ती नै हुन्छ। अब फेरि बाँकी रहेको अन्य केसहरूमा पनि सकेसम्म जीवधनको बढी क्षति नहुने गरी आफ्नो मागहरू पुरा गर्ने कुरालाई अगाडि लिएर यो मुभमेन्टलाई अगाडि बढाओस् जेनजी पुस्ताले भन्दै जेनजी पुस्ताले गरेको यस आन्दोलनमा मेरो पनि व्यक्तिगत रूपमा नैतिक समर्थन रहेको जानकारी गराउँछु।
हजुर, धन्यवाद। यो जुन हिजो भएको आन्दोलनमा साना साना नानीहरू जुन पढ्दै गरेका नानीहरू चाहिँ ताकी ताकी सरकार पक्षले चाहिँ गोली हानेको छ, यसको बारे तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो सरकारको यो कायरतापूर्ण कार्य पहिलो कुरो, किनभने विद्यार्थीहरूलाई चाहिँ गोली हान्न पाइँदैन, यो सर्व के अरे यो इन्टरनेसनल नियम पनि छ।
हजुर,
तर यो चाहिँ अब जानी जानी सरकारले चाहिँ ताकी ताकी निर्दोष केटाकेटीहरूलाई, बालबालिकाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई गोली हान्नु भनेको चाहिँ सरकारको चाहिँ आयु सकेको हुन्छ।
ताकी ताकी हानेको छ, आइसकेको भन्न चाहनुहुन्छ?
हजुर।
हस्।
बन्छ नेता चढ्छ कार, हामी पर्छ विदेश मुन्टिनु, यो भ्रष्टाचारी नेताहरूको भ्रष्ट कहिले टुङ्गिनु। अब जाग जाग नेपाली, जाग जाग, अब जाग जाग नेपाली, अब जाग जाग।
गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
यो चाहिँ अहिले हाम्रो माननीय एलपी शाहको घरमा चाहिँ ढुङ्गामुढा भइरहेको छ। अहिले देख्न सक्नुहुन्छ यहाँनिर जेनजी समूहले चाहिँ आक्रमण गरिरहेका छन्। यहाँ चाहिँ हजारौँको भिडमा चाहिँ आएका छन्। ल ल ल।
विदेशी मार्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, युवा शक्ति एक हो, युवा शक्ति एक हो।
ल ल ल।
सुशील।
होइन भाइ, होइन यहीँ बानी कस्तो कुराहरू चाहिँ तपाईँ एकछिन बस्नु, एकछिन मानिरहेछ भने नि हिंसा नगर्नु।
ल तपाईँहरू यहीँ बस्नु,
यो नगरौँ,
नगरौँ। होइन
ढुङ्गाबाट होइन, ढुङ्गाबाट होइन।
ओ भन्दैछ केटा, यस्तो काम चाहिँ नगर नि फेरि कोही पनि, म भनिदिइरहेको छु नि फेरि।
माइक खोइ, ओ माइक खोइ हौ, उसले हानेको हो।
यो चोकाइतो काम नगर केटा हो, एउटाले गर्दा म चाहिँ अर्काले खान्छ नि फेरि।
म भन्छु है। होइन त उता बस्नु दिन्न। यहाँ
कार्यालय हो।
बाल्ने दिन्न यहाँ टायर खोइ, टायर बाल्ने एउटा विरोधको बारेमा
टायर बाल्नु यहाँ।
होइन भइगयो, उहाँले दिने भइगयो क्या। उनीहरूले एकदम गएर आगो बाल्दिउँ, जलाइदिउँ, भइहाल्छ।
के गर्दा पनि केही फरक पर्दैन, गोली खानेले खाइसके,
त्यो जलाउने मात्रै हो। के फरक पर्दैन।
गोली नचलाउनु।
होइन, हामी पनि निशस्त्रै छौँ त।
होइन, डर लाग्छ सर।
होइन,
होइन, डर मात्रै केही छैन। मुनिबाट निधारमा हानिन्छ अनि आवाज आउँदैन, मान्छे लडिरहेको हुन्छ।
हाम्रोमा के हुन्छ नि, सुरुदेखिको आइजी साहबको फोटोहरू हिस्टोरिकली राखेको
वडाले जिम्मा दिइसकेको छ, त्यो फोटोलाई अब उ गरौँ जाउँ। वडाले फोटो जिम्मा दिएको छ।
हुँदैन के, राख्दैनौँ क्या हामी, राख्दैनौँ।
सबैजनालाई भन त्यो वडामा सबै
चिप्टाहरूको चाहिँ सबै हुन्छ होइन, अरू एकदम सजिलै, एकदम इजी लिइदिनु न है।
त्यसो गरौँ न,
उही वडाकै अगाडि आइसक्यो।
हामी
आफ्नै पेपरहरू हुन्छ, आफ्नै सबै।
Youth for change, the youth for nation. यो हामीले चाहँदैन, हामी कुनै भोल्युसन चाहँदैन। प्लिज हामी एनआइसी ब्याङ्कको अगाडि प्राङ्गणमा
खराब गरिरहनु। पानी हाल्न, पानी। यता देखाउने, यता। सबैले। केपीको फोटो। खोइ केपीको पानी हाल्नु। केपीको फोटो। भाइ केपीको फोटो। देखाएर।
केपीको भेटेन नि त, उता त जलायौँ हामीले।
छैन।
मान्छे मार्न पाइँदैन।
शासक बन्न पाइँदैन, शासक बन्न पाइँदैन, भ्रष्ट गणतन्त्र चाहिँदैन, भ्रष्ट गणतन्त्र चाहिँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हाम्रो ट्याक्सको हिसाब दे, हाम्रो ट्याक्सको हिसाब दे, हाम्रो ट्याक्सको हिसाब दे, गोली तोक्न पाइँदैन, दमन गर्न पाइँदैन, गोली ताक्न पाइँदैन, जनता मर्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन। सम्पूर्ण उपस्थित महानुभावहरू जति पनि हुनुहुन्छ, आफ्नो निस्वार्थ भावना लिएर यस मोर्चामा सामेल हुनुभएको छ। यहाँ कोही लिडर छैनन्, यो तपाईँहरू उपस्थित सम्पूर्ण सबैजना आफैमा एक लिडर हुनुहुन्छ। यो अचेत मरिसकेको निरङ्कुश राजनीतिक शासन हामीले जन्मेदेखि देख्दै आएका छौँ। जन्मेर यत्रो भए त्यही एउटा अनुहार पटक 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 संस्था सत्तामा बसेर शासन गरिरहेका शासकहरूलाई अब हामी भोग्न सक्दैनौँ, कदापि यो एक्सेप्टेबल छैन। र जति पनि सम्पूर्ण मेरा उपस्थित प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, जो आफ्नो निस्वार्थ भावना बोकेर यहाँ आउनुभएको छ, ती सम्पूर्णलाई धेरै धेरै फेरि पनि बधाई दिन चाहन्छु। हाम्रो भाइहरू हुनुहुन्छ, झिलझिलेका प्रतिनिधित्व गर्नुभएका मेरा प्रिय प्रिय भाइहरू, म सम्पूर्णलाई नाम लिन चाहदिनँ, एक पुष्पमा धन्यवाद दिन चाहन्छु। दूरबाट पनि खटिनुभएका सम्पूर्ण जेनजी मोर्चाका सम्पूर्ण मेम्बर्सहरू, they are all, तिनीहरू आफ्नै आइडेन्टिटी छ, यहाँ कुनै आफ्नो व्यक्तिगत परिचय होइन। We are Gen Z, we are youth, this is time for change, youth for nation, youth for change. Jai Gen Z. त्यसै गरी यो निरङ्कुश गठबन्धन सरकारले, यो शासकहरूले ती अबोध आवाजहरूलाई दमन गर्न खोजेका छन्। जसरी एउटा रोडमा ताकी ताकी खप्परमा गोली हानेर आफ्नो निरङ्कुशता प्रमाण गरिसकेका छन्, ती सम्पूर्ण बलिदान प्राप्त गरेका अबोध ससाना युवाहरूलाई युथको लागि हामी साँझको 6 बजे यसै एनआइसी ब्याङ्कको अगाडि प्राङ्गणमा श्रद्धाञ्जली दीप प्रज्वलन कार्यक्रम रहेका छौँ। हामी शान्ति रूपमा शान्त तरिकाले समन्वय गर्दै हामी कुनै पनि भायोलेसन नगरी श्रद्धाञ्जली कार्यक्रम शान्तपूर्ण भावमा समापन गर्नेछौँ। तपाईँहरू सम्पूर्ण उपस्थित भएर।
हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। हाम्रो नेपाल हाम्रो देश, हाम्रो नेपाल हाम्रो देश, हाम्रो नेपाल हाम्रो देश। चुतिया सरकार मुर्दाबाद, केपी चोर यो देश छोड, केपी चोर यो देश छोड। स्टुडेन्ट मार्न पाइँदैन, स्टुडेन्ट मार्न पाइँदैन, बच्चा मार्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, केपी चोर यो देश छोड, केपी चोर यो देश छोड। हत्यारा सरकार चाहिँदैन, मान्छे मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। नेपाल आमा जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। विद्यार्थी मार्न पाइँदैन, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, युवा मार्न पाइँदैन।
हामीलाई अब शेरबहादुर
यहाँ इन्टरभ्यू दिनु पर्छ। यो अहिले हाम्रो शिवशताक्षीमा चाहिँ जुन आन्दोलन भयो होइन, कुन तरिकाले अहिले भयो भन्ने कुरा विस्तृत रूपमा भनिदिनु न।
विशेष गरी धन्यवाद होइन। म आज विशेष गरी धन्यवाद चाहिँ यो आज यो र्यालीमा जति पनि बच्चादेखि बुढा समावेश हुनुभएको थियो होइन, अब युथहरू समावेश हुनुभएको थियो, उहाँहरूलाई सुरुमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अलिक ठुलो बोल्दैन, अलिक ठुलो। हजुर
हामीले म नेतृत्व गरेको शान्तिपूर्ण आन्दोलन हुनुपर्छ भनेको शान्तिपूर्ण गर्नु पाइयो, सबभन्दा ठुलो कुरो त्यो। अनि हाम्रो हिजो जुन घटना घट्यो सेप्टेम्बर 8 हिजो सोमबारको दिन काठमाडौँमा र देशका विभिन्न ठाउँहरूमा इटरीमा हाम्रा युथ भाइहरूलाई, विद्यार्थी भाइहरूलाई एउटा नरसंहार पारेर छानी छानी टाउकोमा गोली हानेर मारिएका छ।
हजुर हजुर
यसको आज हामीले विरोध स्वरूप हामी यसरी आएका छौँ। हामी अब यो अभियान हामी विरोध स्वरूप मात्रै होइन, यो अभियान हाम्रो अब जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, प्रत्यक्ष जनताले चुनेको कार्यकारीको व्यवस्था आउँदैन, तबसम्म हामी जेनजीको युथ भाइहरूसँग हामी लाग्नेछौँ, हामी लागि नै रहनेछौँ। तबसम्म हामी लागिरहनेछौँ कि जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, हाम्रो आन्दोलन रोकिँदैन। हाम्रो आन्दोलन अब क्रमबद्ध रूपमा अगाडि बढ्छ। हामी सल्लाह गर्छौँ, सल्लाह गरेर क्रमबद्ध रूपमा हामी अगाडि बढाउँछौँ यो आन्दोलन।
छ नि जनता होइन, आक्रोशित छ नि जनता।
गरेकै छ त्यस्तै त। अनि।
भ्रष्ट प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, भ्रष्ट प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न
हामीलाई रोकेको छैन कार्यक्रम गर्न, हामीलाई रोकेको छैन। हामी उनीहरूसँग किन जुझ्ने भन्ने कुरो हो क्या। पुस्ताका भाइहरूले झन्डा पुरानो भएकोले गर्दा देशको अपमान भयो, नयाँ झन्डा राख्नुपर्छ भनेर मात्रै फेरि नयाँ झन्डा राखेको।
अब कता जाँदै हुन्छ तपाईँको?
अब हाम्रो त सकियो होइन। अब जेनजी भाइहरूको के छ, उहाँहरूको अभियान उहाँहरूसँग होइन, हामीले चाहिँ साथ दिएको थियौँ। अब हामी बेलुका हाम्रो एकैचोटि बेलुका दीप प्रज्वलन गर्ने कार्यक्रम छ, हामी दीप प्रज्वलन गर्छौँ चिर आत्माको शान्तिको कामना गर्दै। हिजो दिवंगत हुनुभएका, शहीद हुनुभएका विद्यार्थी भाइ बहिनीहरूको आत्माको शान्तिको कामना गरेर हामी भरे दीप प्रज्वलन गरेर हाम्रो आजको कार्यक्रम त्यहाँ टुङ्ग्याउँछौँ।
अब आन्दोलन यति भयो, अब सकियो तपाईँको।
होइन, हाम्रो यो व्यवस्था परिवर्तनको आन्दोलन हो, व्यवस्था परिवर्तन नहुन्जेलसम्म
व्यवस्था परिवर्तन भए पनि भोलि त मन्त्री त्यही हो भने भोलि चेन्ज भएर त्यही मन्त्री नै आउने हो।
फेरि आन्दोलन। त्यो पुरानै भ्रष्ट नेताहरू नै सरकारमा आयो भने फेरि हामी रोड तताउनेछौँ।
के गर्नु छ त्यतिर? ल आज सम्मानीय प्रधानमन्त्री केपी ओलीले आज लु उहाँले चाहिँ पोस्ट छोड्नु पऱ्यो, ल भोलिको दिनमा त फेरि उहाँ नै आउने हो।
होइन, हामी त्यसमा फेरि हामी सडकमा उत्रिन तयार छौँ। हामी व्यवस्था परिवर्तनको लागि लागेका हौँ। यो न फेरि शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड आएर व्यवस्था परिवर्तन हुन्न र हामी व्यवस्था परिवर्तनको लडाइँमा छौँ।
बुढो नेताहरू सबै आउट गर्ने।
हिजोसम्म हामी चुप
काठमाडौँमा त पुरै अहिले ठुल्ठुलो शीर्ष नेताहरूको घरहरू जलाउँदै हुन्छ नि, यहाँ चाहिँ के गर्नु छ तपाईँले?
होइन, हामी चाहिँ शान्तिपूर्ण गर्छौँ। त्यो कसैको निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिमा तोडफोड नगर्ने भन्ने हाम्रो टिमको
निजी सम्पत्ति होइन नि, जनताहरूको पसिनाले चाहिँ बनाएको त्यो जुन उहाँहरूको घर सम्पत्तिहरू नि त भन्ने कुराहरू छ नि त यहाँ।
हो। बिहानदेखि नै सुन्नु न, सुन्नु, त्यो त विगतको पार्टीहरू र अहिले हामी त पार्टीबाट होइन, हामी स्वतन्त्र हो नि त। हामी स्वतन्त्र भन्दा स्वतन्त्र घन्टी पार्टी पनि होइन, हामी त एउटा दलबिन स्वतन्त्र एउटा अन्यायको विपक्षमा उठेको मात्रै हो होइन। हामीलाई त्यो ढुङ्गामुढा गऱ्यौँ भने उनीहरू र हामीमा के फरक पर्यो त? उनीहरू पनि हिजो ढुङ्गामुढा गरेर सत्तामा पुगेकाहरू हुन् होइन।
अनि जेनजी जुन पुस्ताले चाहिँ परिवर्तन ल्याउने कुराहरू छ नि त, त्यतिकै त आउँदैन होला पक्कै पनि।
हामी आउँदैन त्यत्तिकै त कहाँ आउँछ त?
के छ तपाईँको?
तपाईँको आजसम्म 22-23 जना विद्यार्थी भाइ बहिनीहरू, जेनजी पुस्ताका भाइहरू शहीद भइसक्नुभयो। त्यत्तिकै त कहाँ देशले रगतका आहुति मागेको पुगिसक्यो, अब पुगिसक्यो, यतिमा काफी छ रगत। अब यति रगतले देशको हरेक नागरिकको रगत उम्लिसकेको छ। अब थेकेर थेकिँदैन, बच्चादेखि बुढाको रगत उम्लिसकेको छ, जुन हिजो नरसंहार गरेको छ यो भ्रष्ट सरकारले। त्यसले गर्दाखेरि यो आन्दोलन रोकिँदैन, जबसम्म आम व्यवस्था परिवर्तन हुँदैन तबसम्म आन्दोलन रोकिँदैन।
Okay, thank you.
यहाँ आज जुन यो झिलझिलेमा चाहिँ जेनजी समूह लगायत सम्पूर्णले मिलेर चाहिँ यसरी आन्दोलन गरेका छन्, यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो प्रकारको आन्दोलन ट्युनिसियामा सुरु भयो, इजिप्टमा सुरु भयो, इन्डोनेसियामा सुरु भयो, फिलिपिन्समा सुरु भयो, श्रीलङ्का, बङ्गलादेश हुँदै हाम्रो देशमा आइपुग्यो।
हजुर हजुर
यो भनेको जब भ्रष्टाचार मौलाउँछ, बेरोजगारीको दर बढ्छ, नेताहरू सम्पत्ति कुम्ल्याउन र आफ्नो व्यक्तिगत फाइदाको लागि लाग्छन्, देश र जनताको वास्ता गर्दैनन्, युवाहरू अवसरको खोजीमा हुन्छन्, अवसर देशमा पाइँदैन।
हजुर
जब सबै मान्छेहरूले असन्तुष्ट भइसके पछाडि, सबै मान्छेहरू वाक्क दिक्क भइसकेपछि, व्यवस्था, नेता, क्रियाकलापहरू विद्रोहको व्यवहारबाट वाक्क भइसकेपछि यस प्रकारको विद्रोह संसारभरि हुने गर्छ। यसकै श्रृङ्खलाको रूपमा हाम्रो देशमा पनि भयो।
हजुर।
यो दुःखद कुरा हो, तैपनि यो आवश्यक थियो। अब नेताहरूले 34 वर्ष शासन गर्दा पनि सुध्रेनन् र यसको परिणाम उनीहरूले नै भोग्छन्। अब मलाई लाग्छ अब नयाँ जोस र नेपालको उन्नति प्रगतिको लागि नयाँ ढोका खुल्दछ।
भनेपछि यो अहिले भइरहेको आन्दोलन एकदम ठिक छ।
यो आन्दोलन ठिक छ, किनभने यो आन्दोलन नभइकन कुनै पनि समस्याको समाधान हुनै सक्दैन।
हजुर, समाधान हुने थिएन पनि होइन?
कुनै समाधान हुने अन्य कुनै बाटाहरू पनि थिएनन्।
हस् त, धन्यवाद।
हस्।
तपाईँ हाम्रो गरिब जनताहरू मर्ने, अरू कोही पनि मर्दैन। जति मर्छ नि गरिब जनताहरू मर्ने हो। उपस्थित पुलिसहरू हुनुहुन्छ नि, गरिब जनताको छोराछोरी, कोही धनीको हुँदैन। हामी आन्दोलनमा आइरहेछौँ, कोही धनी बाउको छोराछोरी यहाँ हेर्नुहोस्, कोही पनि सोखले आएको छ, कोही टिकटक बनाउन आएको छ, कोही भिडियो बनाउन आएको छ, तर देशको माया बनाउने यहाँ छ नि कोही पनि आउँदैन। यहाँ हेर्नुहोस्, जेनजी भनेको यो माया छ देशको, त्यो कुनै उयसको होइन। यति बुझ्नुहोस् तपाईँहरू पत्रकारहरू, सुध्रिनुहोस्, तपाईँहरू पनि सुध्रिनु भएन नि तपाईँहरूको घर पनि यहाँ जति छ नि आगो लाउँछ, होस गर्नु, घर पनि खोज्छ। हिजोसम्म सिंहदरबारमा आगो लाग्यो, नेताको घर खोज्यो, जति ओडामा खोज्दैछ, अब पत्रकारको घर पनि आगो लाउन सक्छ, सबैले लाउँछ, होस गर्नु। सरकारी कर्मचारीको घर पनि लाउँछ। तपाईँहरू सबैलाई नमस्ते। मेरो म एउटा साधारण मान्छे हो।